नमस्कार। भ्रष्टाचार र व्यतिथि विरुद्धको खबरदारी, सार्वजनिक सरोकारका हरेक विषयमा निरन्तर निगरानी कार्यक्रम खोज खुलासामा स्वागत छ। म पुण्यप्रसाद धमला। सहरदेखि गाउँसम्म हरेक घर घरका तला तलामा बोर्ड झुन्ड्याएर सहकारी खोलिएका छन्। केही नागरिकलाई समूहमा एकीकृत गरेर गाउँ गाउँमा लघुवित्त कम्पनी खोलिएका छन्। झट्ट सुन्दा सहकारी र लघुवित्तको उद्देश्य सकारात्मक नै छ। व्यक्ति घर परिवारमा रहेको सानो सानो पैसालाई एकीकृत गरेर भुइँ मान्छेहरूको जीवनस्तर उकास्नु, तर व्यवहारमा ठिक उल्टो देखिँदैछ। चोरलाई चौतारो भने जस्तै नेपालका सहकारी अनि लघुवित्तहरू ठगहरूले पैसा कमाउने अखडाका रूपमा बदनाम बनिरहेका छन् आजभोलि। होला केही सहकारी र लघुवित्तले यो भिडमा राम्रो काम पनि गरेका होलान्, तर अधिकांश बदनाम नै छन्। अधिकांशले बचतकर्ताको बचत फिर्ता दिएका छैनन्। अधिकांशले ऋणीलाई डुबाएका छन्। केही ऋणीहरू आफ्नो दायित्व बिर्सिए पनि होलान्, तर घर जग्गा दलालीबाट टन्न कमाउने होडमा लम्किएका अधिकांश सञ्चालकहरूकै कारण सहकारीमा सङ्कट गइरहेको छ। घर जग्गा दलालीदेखि चर्चित उद्योगी व्यवसायसम्मले सहकारी मार्फत बचत सङ्कलन गरेर आफ्नो स्वार्थको दुनो सोझ्याइरहेका छन्। ऋण असुलेर चल अचल सम्पत्ति बेचबिखन गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिन्छौँ भन्दै सहकारीको ढोका खुल्ला राखेर समस्या समाधानमा अग्रसर थप सहकारीहरू नभागुन्। खाई नखाई बचत गरेको पैसा ठगहरूको पन्जामा परेर भुइँ मान्छेहरू कङ्गाल हुने, ठग बिचौलियाहरू मालामाल हुने अवस्थामाथि राज्यको नजर परोस्। आज हामी सहकारीमा बढ्दै गरेको सङ्कटको कालो बादल, लघुवित्तको मारमा परेका नागरिकको पीडामा बेमतलबी सरकारबारेको खोज खुलासा गर्दैछौँ।
गत माघमा काठमाडौँ उपत्यकाभित्रका तीन ठूला सहकारी संस्थाहरूले मर्जरका लागि सम्झौता गरेर काठमाडौँ जिल्लाको सबैभन्दा ठूलो सहकारी बन्ने घोषणा गरेका थिए। काठमाडौँको खुसीबु स्थित लालीगुराँस बचत तथा ऋण सहकारी, कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था र ललितपुर जावलाखेल स्थित कल्याण उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ बीच एकीकरण सम्झौता भएको घोषणा हुँदै गर्दा धेरैले आशा गरेका थिए अब सहकारी अभियानले सही दिशा लिने भयो। यति मात्रै होइन, ग्यालेक्सी टेलिभिजनका मुख्य लगानीकर्ता समेत रहेका जीबी राई नेतृत्वको स्वर्णलक्ष्मीले अहिले विगतको मर्जर अभियान तुइएपछि काठमाडौँको बचत फिर्ता दिन नसकेर विवादित बनेको हाम्रो नयाँ कृषि सहकारी बानेश्वरमा प्रधान कार्यालय रहेर उसै गरी बचतकर्तालाई रुवाइरहेको कल्याण उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ र काठमाडौँ बाहिरका 6वटा सहकारी समेटेर मर्जरको प्रक्रिया अघि बढाइएको छ। तर मर्जरको नेतृत्व गरिरहेका राईको स्वर्णलक्ष्मी, नक्सालमा प्रधान कार्यालय रहेको हाम्रो नयाँ कृषि र बानेश्वरमा मुख्य कार्यालय रहेको कल्याण उपकारका बचतकर्ता नै आफूहरूले बचत फिर्ता नपाएको भन्दै हार गुहार गरिरहेका छन्। यी तिनै सहकारी विरुद्धको उजुरी दर्तासँगै नियमनको जिम्मेवारी रहेको सहकारी निकायमा पुग्ने क्रम बाक्लिएको छ। तर मर्जरको बहाना, ऋण लगानी नउठेको बहानाबाजी गरेर बचत फिर्ताको जिम्मेवारीबाट भाग्नेहरूलाई कारवाहीको साटो उल्टै संरक्षण भइरहेको छ। कतिपय बचतकर्ताहरू त आफूहरूलाई ठुलो मान्छे रहेको राजनीतिक शक्तिको बलमा अप्ठ्यारोमा पार्ने भन्दै धम्की दिने गरेको गुनासो समेत गरिरहेका छन्।
अब एक महिना पछि आउनु, 2 महिना पछि आउनु, त्यस्तो भनेको भने गर्छ, जहिले पनि त्यस्तै गर्छ। त्यहाँ गएपछि मान्छे हुँदैन, केटी मान्छे हुन्छ, लेडिस मान्छे हुन्छ दुईजना, त्यो मात्र भन्छ यस्तो छ त्यस्तो छ, हाम्रो पैसा यस्तो उठे छैन, यस्तो त्यस्तो कुरा गर्छ के। जहिले गए पनि त्यस्तै भन्छ। अनि फेरि भन्छ जेसुकै गर्नु तपाईँहरू मतलब छैन, जहाँसुकै जानु मतलब छैन, त्यस्तो भन्दो रहेछ। त्यो कुरा सुन्न पाइरहेछ जहिले पनि।
कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा हामी पुग्दा समेत केही बचतकर्ताहरू आफ्नो बचत फिर्ताको पहल गर्न धाइरहेका थिए। सहकारीका सञ्चालकले मनलाग्दी नाफाका लागि गरेको लगानीको मार आफूहरूले भोग्नु परेको गुनासो उनीहरूको छ।
यो स्वर्णलक्ष्मीमा चाहिँ बचत गरेको हामीले चाहिँ मेरो र मेरो मम्मीको नाममा थियो होइन। अनि सुरु सुरुमा चाहिँ नि अलिकति धेरै ब्याज दिने यस्तो यस्तो भन्दाखेरि हामी त्यो हिसाबले चाहिँ आफ्नो अरू ठाउँमा भएको पैसाहरू पनि ल्याएर यहाँ गऱ्यौँ होइन। र यो भदौ महिनादेखिको चाहिँ नि हामी यहाँनिर धाएको धाएकै छौँ।
तर अहिलेसम्म आफ्नो पैसा पनि पाएको छैन। अनि अब न त सञ्चालक समितिको कुनै मान्छेलाई भेट्न सकिन्छ हामीले, अब को को मान्छेलाई राखिदिन्छ अनि त्यो मान्छेसँग डिल गर्यो, उहाँले भन्छ। अब अहिले टेबलमा चाहिँ एउटा कहाँको अरे भैरवाको जग्गाको एउटा पुरा राखेको छ, उनीहरूले प्लानिङ गरेर राखेको छ है। त्यसको लाल पूर्जा देखाउन भन्दा लाल पूर्जा पनि छैन है। अब त्यसलाई कसरी एकदम जनतालाई चाहिँ यो जति बचतकर्ताहरूलाई घुमाइरहेछ कि आफ्नो पैसा त पाउनु त कहाँ हो कहाँ, यहाँ आएर तारिक धाएको जस्तो बिहान आयो अब बेलुका गयो, सम्बन्धित निकायबाट चाहिँ कुनै उनीहरूको चाहिँ सही जवाब पनि केही नपाउने के त्यो भइरहेछ। अहिले पनि हामी चाहिँ अघि बिहान कति 10 बजी 11 बजी आएको, अब अहिलेसम्म यहीँ छौँ। अब केही त्यसको केही निचोलै केही छैन। जेबी राई भन्ने मान्छेको नाम चाहिँ नि अहिले सुनिरहेछ होइन। उहाँले चाहिँ 48 करोड कि कति पैसा यहाँबाट लगेर जानु भएपछि चाहिँ त्यसपछि चाहिँ यस्तो समस्या भएको भन्ने चाहिँ छ, तर त्यसको कसको हो भन्ने चाहिँ थाहा छैन।
सहकारी अभियान र सिद्धान्तभन्दा बाहिर गएर छिटो छिटो टन्न कमाउने होडमा लागेका केही सहकारी सञ्चालकका कारण धेरै सहकारी सञ्चालकसँगै लाखौं बचतकर्ताहरू यति बेला मारमा परिरहेका छन्। सहर केन्द्रित विशेष गरी अर्बौंको कारोबार गर्ने अधिकांश सहकारीमा समस्या देखिएको छ। सञ्चालकले मनोमानी गरेका केही करोड कारोबार गर्ने सहकारी समेत बचत फिर्ता दिन नसक्ने अवस्थामा छन्।
यति बेला हामी कालीमाटीमा छौँ। कालीमाटीमा रहेको यो चर्चित एकजना सहकारी कर्मी छन् जसको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, जो चर्चित सहकारी कर्मी र यो सहकारी यति बेला मर्जको प्रक्रियामा जाने चर्चा पनि चलिरहेको छ। अर्थात् स्वर्णलक्ष्मी लगायत केही 9वटा सहकारी मर्ज हुने तयारीमा रहेको जानकारी पनि हामीले पाएका छौँ र यो सहकारीले यति बेला अरबौँ रुपियाँ पैसा यो सहकारीका सञ्चालकले यहाँबाट निकालेर अन्य क्षेत्रमा लगानी गरिसकेपछि यति बेला यहाँका बचतकर्ताको उठीबास भएको छ र यो बिचमा फेरि सहकारी मर्जमा जाने हल्ला चलेको छ। अर्थात् मर्जमा जान लागेका सहकारी पनि सबै बचतकर्ताको बचत फिर्ता गर्न नसकेका सहकारी नै छन्, जो जग्गा र सेयरमा कारोबारमा मस्त पैसा फसाएर आम जनताको पैसामा रमाइरहेका सञ्चालकका कारणले यति बेला बचतकर्ताको चाहिँ बिचल्ली भइरहेको छ।
बालाजु प्रधान कार्यालय रहेको मेगा ड्रिम बहुउद्देश्य सहकारी होस् वा वसुन्धरामा कार्यालय रहेको उत्तम बचत तथा ऋण सहकारी, गुनासोसँगै हामी पुग्दा बचतकर्ताहरू कार्यालयमा धाउँदै आफ्नो बचत फिर्ताको हार गुहार गरिरहेका थिए। यी प्रतिनिधि दृश्य मात्रै हुन्। काठमाडौँ उपत्यकाका अधिकांश ठुला सहकारीमा सञ्चालकको भागाभाग मच्चिँदा बचतकर्ताहरू आफ्नो पैसा डुब्ने चिन्ताले भौतारिरहेका छन्। तर सहकारी सञ्चालकहरू कोरोना महामारी र आर्थिक सङ्कटलाई रेडिमेड बहाना बनाएर मनोमानी गरेको घर जग्गाको लगानीलाई ढाकछोप गर्न खोजिरहेका छन्। काठमाडौँ प्रधान कार्यालय राखेर देशका विभिन्न स्थानमा सेवा केन्द्र विस्तार गरेका धेरै सहकारी ठग सहकारीमा परिणत भइरहेका छन्। काठमाडौँमा प्रधान कार्यालय रहेर बुटोलमा शाखासहित आर्थिक कारोबार गर्दै आएको शिवशिखर बहुउद्देश्य सहकारीबाट समेत 2200 बचतकर्ताको करोडौं रकम डुब्ने जोखिम देखिएको छ। खाई नखाई मजदुरी गरेको पैसा सानोतिनो व्यवसाय मार्फत धेर थोर जोगाएर बचत गरेको बचत डुब्न लागेको भन्दै बचतकर्ताहरू गुनासो गरिरहेका छन्।
पैसा आउँछ जम्मा गर्नुहोस् दिदी भन्यौँ, हाम्रो पनि धेरै ऋण थियो, हुन्छ भनेर 5100 जम्मा गऱ्यौँ। अहिले म चेक लिन आउँदा चेक मलाई पनि नभनिकन क्लोज गर्नुभएछ। क्लोज गरेर पनि मलाई चेक दिनु भएन। मैले चेक ल्याइदिनुहोस् भने राम्रैसँग भने मान्नु भएन। अहिले फोन पनि उठाउनुहुन्न। अब घरि एक महिना घरि 2 महिनापछि आउँछ दिदी भन्नुहुन्छ, त्यस्तै गरेर गायब हुनुभएको छ।
मेरो चाहिनेको टाइम बसेन, ठिकै छ, टाइम बसेन पछि पाउँछु भने मेरो जो टाइम पुरा भएको मेरो छोराको त 2,64,000को चेक छ, त्यो दे भन्दाखेरि पनि त्यो त अहिले हामीले दिन सक्दैन। 4,000 5,000 गरेर हामीले उसमा किस्तमा 6-7 लाखको केस यिनीहरूले 5,000 रुपियाँ किस्त गरेर तिर्न सक्छन् यिनीहरूले।
अब कतिचोटि चाहिँ झकझकाउनु भयो, उहाँले टाइम दिनुभयो, कति यस्तो गर्नुभयो उस्तो गर्नुभयो, यो गर्छु यो गर्छु, अब हाम्रो ब्याङ्किङबाट पैसा आउँदैछ, यति उतिले लोन पास हुँदैछ, तपाईँहरू टेन्सन नगर्नुहोस् यहाँ हो भन्नुभयो। ल ठिकै छ, हामी पनि सह्यौँ। सदा सदा पनि अझै पनि केही गर्न सक्ने उहाँको क्षमता भएन अनि उहाँहरू फरार हुनुभयो। अहिलेसम्म उहाँहरू देखा पनि पर्नु भएको छैन होइन हाम्रो अगाडि। अब न म्यानेजर हुन्छ न कोही अब चाहिँ मेम्बरहरू कोही पनि यहाँ हुनुहुन्न होइन। अब स्टाफलाई मात्रै बसाल्ने, आफूहरू चाहिँ बाहिर बाहिर हिँड्ने, बाहिर बाहिर फोन पनि रिसिभ नगर्ने, कहिले स्विच अफ गर्ने, त्यो कारण बढी भेटियो होइन उहाँहरूमा।
म यो सहकारीमा घरमै आएर ल हजुर मिसिदिनुहोस्, खुट्टा ढोगे नि हो कि नमस्ते गरेर लौ न मिसिदिनुहोस् मिसिदिनुहोस् आउनुहोस्, तपाईँहरूलाई के अरे निकाल्न नि पाइने राख्न नि पाइने भनेर त्यहाँबाट हामी मिस्यौँ राख्यौँ। मेरो 5 लाख 4 लाख रुपियाँ छ यहाँ।
मन्थली बचत गरेको पनि अनि एफडीमा राखेको पनि, अनि लिन आयो, अनि अहिले आवश्यक परेर लिन आयो, एफडी भइसक्यो, दिँदैन। अस्ति सामान लान्छु भन्दा पनि लान दिएन, पैसा पनि दिँदैन। अब अहिले यसरी फरार भएर बसेछ।
हुन त शिव शिखरका काठमाडौँकै बचतकर्ता समेत आफूहरूले बचत नपाएको गुनासो गरिरहेका छन्। सञ्चालकको बदमासीले बचत फिर्ताको दायित्वबाट भागिरहेका सहकारीका कारण राम्रो गरिरहेका सहकारीहरू समेत दबावमा परेका छन्। सीमित सञ्चालकले गरेको मनोमानीपूर्ण लगानी र आर्थिक हिनामिनाले धेरैले मारमा परेको केही सहकारी सञ्चालकहरू नै बताइरहेका छन्।
र प्रदेश सरकारलाई पनि एक्ज्याक्टली चाहिँ त्यो चाहिँ डाटा छैन, पहिलाको जस्तो परिस्थिति अहिले चाहिँ छैन। तथापि हामी चाहिँ त्यो कोसिसमा छौँ र अहिले सरसर्त हेर्दाखेरि चाहिँ रूपन्देही जिल्लामा न्यूनतम त्यही 4-5वटा चाहिँ सहकारीहरू चाहिँ अलिकति अप्ठ्यारो पोजिसनमा गएको भन्ने हामीले बुझ्न आएको छ।
गुडविल, लालीगुराँस, देउराली, सिभिल, गौतमश्री, पशुपति, सुमेरु लगायतका केही सीमित सहकारीका सीमित सञ्चालकले सहकारी अभियान विपरीत गरेका मनोमानीपूर्ण कारोबारका कारण अहिले धेरै सहकारी धराशायी बनेका छन्। सहकारी आन्दोलनको विकासमा भन्दा राजनीति गर्ने थलोमा रूपान्तरण भइरहेको राष्ट्रिय सहकारी महासंघ, सहकारी विभागसँगै नियमनकारी निकायको गैर जिम्मेवारीपना, सहकारी सञ्चालकहरूको गलत नियत रोक्न सके मात्रै बाटो बिराएको सहकारी अभियान सुध्रिन्छ। अर्कोतर्फ सहकारी सञ्चालकहरूले मनोमानी गर्दा ब्याजको लोभमा चुइक्क नबोल्ने शेर सदस्य र बचतकर्ताहरू समेत अहिलेको अवस्था आउनुमा दोषी छन्। जबसम्म सहकारी संस्थाहरूको कडा नियमन हुँदैन तबसम्म सहकारी आन्दोलनले गति लिनुको साटो बचतकर्ताहरू मारमा पर्ने क्रम थप बढ्नेछ।
सीमित सहकारी सञ्चालकको आर्थिक अपचलनको रोग अन्यमा सर्दै गर्दा लघुवित्तले समेत सोझा सिधा जनतालाई रुवाइरहेका छन्। कतिपय पैसा कुम्ल्याएर भाग्दै गर्दा कतिपयको घरबार लुटिएको छ, कतिपयको लुटिँदैछ। जनता मारा सहकारी र लघुवित्तको थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खोज खुलासा। पैसा देखेपछि महादेवको पनि तीन नेत्र खुल्छ। बैङ्क होस् वा लघुवित्त अनि सहकारी, चाहे कुनै व्यवसाय नै किन नहोस्, नेपालका यी सबै सबै क्षेत्रमा बिचौलियाहरू हाबी भएका छन्। बैङ्कमा आफ्ना लागि आफैले ऋण दिने लिनेसम्मको गैरकानुनी हैसियतमा ठुला व्यवसायिक घरानीहरू तर मारिरहेका छन्। लघुवित्त र सहकारीमा समेत यस्तै तरमाराहरू बढी सक्रिय छन्। सहरी क्षेत्रका सहकारी एकपछि अर्को गर्दै भाग्दै गर्दा लघुवित्तमा समेत उस्तै भाँड भैलो छ। कतिपय लघुवित्तले त ऋणीहरूको घरबार नै उठीबास गराएका छन्। सहकारीले बचतकर्ता रुवाउँदै गर्दा लघुवित्तको ऋणको पासोमा सोझासिधा नागरिकहरू पिल्सिएका छन्। तर यो सब भाँड भैलोमा सरकार र सरकारवाला सधैँ रमिते।
सामान्य विपन्न वर्गहरूको आर्थिक स्थिति सबल बनाउन, उद्यमशील बनाउने उद्देश्यले नै लघु वित्तको स्थापना भएको हो। केही रकम बिना धितो उपलब्ध गराउने भएका कारण पनि सोझा र सिधा नागरिक लघुवित्त संस्थामा आबद्ध भए। तीव्र प्रतिस्पर्धा र लघुवित्तले देखाएको सपनाको पुलिन्दाकै कारण आफै गाउँ गाउँमा पुगेर समूह निर्माण गर्दै लघुवित्तले धमाधम ऋण दिए। तर त्यही ऋणका कारण यति बेला सर्वसाधारणको उठीबास लाग्ने अवस्था आएको छ।
मसँग एक कट्ठा जमिन थियो। अनि उहाँले के भन्नुभयो भने एक कट्ठा जमिन तैँले मलाई पास गरिदे भन्ने कुरा गर्नुभयो। मेरो त्यस्तो गर्दा गर्दै मैले त्यस्तो नगर, मेरो सानसानो बालबच्चा छ भन्दा उसले तिरेन। नतिरेपछि मैले 9वटा 10वटा लघुवित्तमा बस्नु म बाध्य भएँ। अनि यताबाट तिरेँ उता त्यस्तो गर्दा गर्दै मेरो सर्वस्व लुटेछ। अनि त्यसपछि मैले एउटा मेरै जेठाजुको छोरालाई मैले के भने भने मेरो जमिन बेचाइदिए म ऋण तिर्छु भनेर भन्दाखेरि उसले जमिन बेचाउँदाखेरि त्यो मधेसीहरूले पनि मलाई फेरि ब्ल्याकमेल गर्यो। कस्तो भने उहाँहरूले पैसा दिनुभयो मलाई 10 लाख, मैले ऋण तिरेँ।
त्यसपछि उहाँहरूले के भन्नु, पछि गएर म जग्गा नलिने भन्ने कुरा गरेर उहाँहरूले 1 लाख रुपियाँ खाएर 11 लाख रुपियाँ लिनुभएको रहेछ उहाँहरूसँग, मलाई 10 लाख दिनुभयो। बारम्बार मैले 12 महिनाको 1 लाख निकाल्दाखेरि 12,000 तिर्दाखेरि 12 जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने। सबै छ, अब फरवर्ड छ, फरवर्ड अनि मेरो माइक्रो अनि मिथिला अनि त्यसपछि गएर तपाईँको डिप्रोस अनि त्यसपछि गरिबी सानो किसान यस्तो यस्तो पनि बसेर मैले लिएको छु। लिएर उहाँहरूलाई तिरेँ अनि अहिले तिर्यो। अनि फेरि 2 महिनापछि ल भनौँ न अब त्यो ब्याज साउ घट्छ कि भने होइन तपाईँको त त्यति नै लाग्छ भनिदिनुहुन्छ। अनि त्यस्तो गर्दा त मेरो त केही पनि छैन। त्यो भएपछि बारम्बार घरमा आउने टर्चर गर्ने, ऋणीहरूले टर्चर गर्ने, मैले गाउँबाट पनि निकालेर मैले उहाँहरूलाई तिरेँ। तिर्दा तिर्दा पनि लास्टमा घरमा तिज गर्दा गर्दा अहिले 3 महिना भयो मेरो 11 वर्षको छोरीले सुसाइड गरेको छ। अहिले म बाध्यताले म यस्तो ठाउँमा आउनु परेछ। अहिले 10,000को भाडा बोलेर मैले मेरो छोरो पढाएर बसेको छु। म अहिले घरमा छैन, म सबै मेरो सर्वस्व लुटिसकेको छ।
एउटा लघुवित्तको ऋण तिर्न अर्को लघुवित्तबाट ऋण लिँदा सर्वसाधारण लघुवित्तको पासोमा परेका छन्। सुरुमा दिएको ऋणको ब्याज र स्याज जोड्दै लघुवित्तले सर्वसाधारणलाई घुमाइरहँदा समेत राज्यका निकायले धेरै चासो दिएका छैनन्। लघुवित्तले मिटर ब्याज भन्दा चर्को कारोबार गरिरहेका गुनासो आइरहेका छन्। सामान्य विपन्न र केही गर्छु भन्ने गाउँका गरिबहरूका लागि सेवा दिने संस्था भए पनि सर्वसाधारणलाई खुलेआम ठगी धन्दा गरेको लुकेको छैन।
आफ्नो गोजीबाट पैसा लगाउने, हप्तामा 5,000को 1,000 उनीहरू हामीहरूसँग उसिलिने। निर्धनको सर एउटा मुकेश भन्ने सिराहाको गोलबजार, गोलबजारको शाखाको चोहरबामा मुकेश भन्ने अहिले पनि एउटा खातुन बहिनी छ, ऊ खालि कर्मचारी बनेर बसेछ निर्धन ब्याङ्कमा, तर ऊ 3 लाख रुपियाँ खेपीसम्म लगाउन सक्छ मिटर ब्याजमा। अनि समस्या यस्तै गरी सर एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्को हुँदा हुँदै मिटर ब्याजी अनि त्यो भरि लघु वित्तको समस्यामा हामीहरू 72 सालदेखि सर हामीहरू एकदम पीडामा छौँ। अरू पीडा कस्तो खाले सर अब भन्नु, किस्ता त तिर्न सकेको छैन। अब महाजनले पनि गाली गरिरहेछ, महाजनले चोक चौरामा सारी खोलेर पिट्छ दिदी बहिनीलाई।
विपन्न तथा न्यून आय भएका व्यक्ति र महिलाहरूलाई सदस्य बनाई तिनीहरूबाट नियमित बचत सङ्कलन गरी सामूहिक जमानीमा कृषि तथा लघु उद्यम व्यवसाय सञ्चालन गर्न बिना धितो लघु कर्जा प्रवाह गर्ने तथा आफ्नो सदस्य वा अन्य व्यक्तिलाई स्वीकारयोग्य धितो लिई लघु उद्यम तथा लघु व्यवसाय सञ्चालन गर्न धितो कर्जा प्रवाह गर्ने र सीमित मात्रामा सदस्यहरूको बचत सङ्कलन गर्ने भनिएका लघुवित्त वित्तीय संस्थाले मनोमानी गर्दा समेत नेपाल राष्ट्र बैङ्कले पनि नियमन गर्न सकेको छैन। लघु वित्तहरूले शोषण गरेको भन्दै पछिल्ला दिनमा ऋणीहरू आक्रोशित हुँदै आन्दोलित भएका छन्। विभिन्न सेवा सुविधाका नाममा शुल्क धेरै लिने, सीमाभन्दा माथि ब्याजदर लिने गरेको आरोप ऋणीहरूको छ। लघु वित्तले सोझा साझा सर्वसाधारणलाई झुक्क्याएर लुट मचाएको, आत्महत्या गर्न बाध्य हुनु परेकोदेखि घर छोडेर भाग्नुपर्ने अवस्था समेत सिर्जना गरेको उनीहरूको आरोप छ।
एउटा हामी कसैकोमा मजदुर काम गर्नको लागि पनि महिना कटेर मात्रै हामी पैसा पाउँछौँ भने हामी 28 दिनमा पनि हामीले कसरी चाहिँ किस्ता तिर्ने? त्यो भएकोले गर्दा सर हामीलाई यो किस्ता चाहिएन। बरु जसरी पहिला हामी गाउँमा बसेर कोदालो खनेर हामीले आफ्नो बारीमा उब्जाएर हामी खान्थ्यौँ, त्यसरी नै हामी बरु गर्न चाहन्छौँ सर। यो हामीलाई उहाँहरूले नै यसरी यो खालको हामीलाई आफ्नो ठाउँदेखि पनि अर्को ठाउँ आउने अवस्था चाहिँ उहाँहरूले बनाउनु भयो।
अहिले लघुवित्तले ऋणमा 15% भन्दा बढी ब्याज लिन पाउँदैनन्। सेवा शुल्क 1.5% भन्दा बढी लिन पाउँदैनन्। योभन्दा माथि गएर शुल्क लिए सदस्यहरूले नेपाल राष्ट्र बैङ्कमा उजुरी गर्न सक्ने प्रावधान छ। तर विभिन्न जिल्लाका महिलाहरूले भने आफूहरूबाट 15% भन्दा बढी लघुवित्तले ब्याज लिने गरेको गुनासो गरिरहेका छन्। यति मात्रै नभएर घरमा आई दिनै पछि मानसिक तथा शारीरिक तनाव समेत दिने गरेको उनीहरूको आरोप छ। लघु वित्तीय संस्था विरुद्ध सङ्घर्ष समिति नै बनाएर काठमाडौँ लगायत देशभर नै आन्दोलन चलिरहेको छ। लघु वित्तमा आएको समस्या समाधान गर्ने भन्दा पनि गृह मन्त्रालय गएर विभिन्न मानिस जोडेर 12 बुँदे सम्झौता गरिनुले झन आन्दोलनले उग्र रूप लिएको देखिन्छ। समस्या पैदा भएपछि जताततै लघुवित्त विरुद्ध पैसा नै नतिर्ने अभियान चल्न थालेपछि नेपाल राष्ट्र बैङ्कले समेत केही नियमन गर्ने गरी कानुनी व्यवस्था नै गरेको छ। लघुवित्तले प्रवाह गर्ने कर्जामा कडाई गर्ने गरी एक व्यक्तिले धेरै लघुवित्तबाट ऋण लिन नपाउने व्यवस्था राष्ट्र बैङ्कले गरेको छ। अहिलेको समस्या र गुनासो समेटिएको रिपोर्ट एक महिनाभित्र पेश गर्न समेत राष्ट्र बैङ्कले निर्देशन दिएको छ। राष्ट्र बैङ्कले निर्देशन त दिएको छ, तर कति लागू हुन्छ त्यो भने हेर्न बाँकी छ। सामान्य घर परिवार चलाउन धौधौ भएका नागरिकलाई लुट्ने र आफू मोटाउने लघुवित्तलाई थप कानुनी दायरामा ल्याउन चनाखो बन्नुपर्ने देखिन्छ। मिटर ब्याज भन्दा चर्को कारोबार पैसा उठाउने सीमित व्यक्तिले कुम्ल्याएर भाग्ने होड लघुवित्तमा देखिएको छ। दायरा खुम्च्याएर मात्रै राष्ट्र बैङ्क भाग्न मिल्दैन। लघुवित्तले गरेको ज्यादती र सर्वसाधारणको हुन लागेको उठीवास रोक्न राज्य संयन्त्रले पहल गरोस् भन्ने चाहना पीडितहरूको छ।
अब पालो विश्रामको। विश्रामपछि सहकारी र लघुवित्त मार्फत सीमित सञ्चालकले चलाइरहेको मनोमानीमा राज्य किन मौन, थप प्रसङ्गसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। खोज खुलासा मार्फत हामी सहकारी र लघुवित्तले मच्याएको व्यतिथिको चिरफार गर्दैछौँ। सहकारी र लघुवित्तमा सीमित सञ्चालकले चलाएको लुटधन्दा जिम्मेवार बन्नुपर्ने सदस्यले देखेनन्। कतिपय थाहा पाएका सदस्यहरू समेत ब्याजको लोभमा बोलेनन्। तर कानुन अनुसार अघि बढ्नु, सदस्यको हित गर्नु भन्दै दर्ता गरिदिने सरकारी निकायहरू बदमासी हुन सक्ने भन्दै गर्ने अनुगमनमा किन सधैँ चुके? कि शासक र प्रशासककै आड भरोसामा सहकारी र लघुवित्त मार्फत आम नागरिकको पैसा जम्मा गरेर लुटको साम्राज्य चलाइएको थियो? पैसा डुबेर जनता रोई कराई गरिरहँदा जनताका प्रतिनिधिहरू अर्थात् सांसद अनि सरकार के गरिरहेका छन् त? नेपाली समाजमा एउटा उखान छ, जो सोझो उसैको मुखमा घोचो हो। यही उखान यति बेला सर्वसाधारणमाथि लागू भइरहेको छ। साँझ र बिहानको छाक नै काटेर मकै पोल्नेदेखि गाडा चलाउनेसम्म अनि दैनिक ज्याला मजदुरी गरी परिवारका सदस्यको भविष्य खोजिरहेका सर्वसाधारणको पैसा यति बेला सहकारीमा फसेको छ। कतिपय सहकारी सञ्चालक त कार्यालयमा भोटे तालचा नै लगाएर भागेका छन्। सर्वसाधारणको बचत फिर्ता दिने कुनै छाँटकाँट धेरै सहर केन्द्रित सहकारीमा देखिएको छैन। सीमित सञ्चालक र कर्मचारीको मनोमानीका कारण आम नागरिकको जीवनस्तर उकास्ने भन्दै सुरु गरिएको सहकारी अभियान नै यति बेला जनता ठग्ने अभियानका रूपमा बदनाम भइरहेको छ। सहकारी र लघुवित्तमा फसेको पैसा कहिले फिर्ता हुन्छ, न सहकारीका सञ्चालकले जवाफ दिन सक्छन्, न त सरकारी कुनै संयन्त्रले नै जवाफ दिन सकिरहेका छन्। बरु एकपछि अर्को गर्दै सहकारी र लघुवित्तमा समस्या बढ्दा लाखौं जनताको खर्बौं पैसा डुब्ने जोखिम देखिएको छ। बचतकर्ताको पैसा कुम्ल्याएर सहकारी सञ्चालक फरार हुने घटना एकपछि अर्को गर्दै थपिँदैछन्। यता समूहमा बचत उठाएर व्यक्तिगत रूपमा लगानी गर्ने लघुवित्त मार्फत समेत धेरै नागरिक ठगिएका छन्। कतिपय त पैसा उठाएर फरार भएका छन्। आफ्नै पैसा लिन समेत तारेख धाए जस्तो धाउनु परिरहेको छ। कानुन विपरीत लगानी गरेर लघुवित्त, सहकारी र बचतकर्ता डुबाए पनि सञ्चालक आफूहरू भने मालामाल बनेका छन्। सहकारी सिद्धान्त विपरीत हुँदै आएको लगानी मात्रै नभएर सहकारी अभियानका नेताहरूको स्वार्थगत प्रवृत्तिका कारण समेत सहकारी आम नागरिक ठगिने माध्यम बनेको छ। सरकारको कमजोर नियमनसँगै झाँगिएको स्वार्थगत आर्थिक चलखेलले सकारात्मक उद्देश्यसहित सुरु भएको सहकारी अभियानलाई नै बदनाम बनाएको छ।
या नगरपालिकाभित्र यति सहकारी भए पुग्छ, जिल्लाभित्र यति सहकारी भए पुग्छ, या प्रदेशभित्र यतिवटा सहकारी भए पुग्छ भनेर प्रदेश सरकार स्थानीय निकायको समन्वयमा सहकारीको र यो खालको सहकारी यति मात्रै राख्ने भनेर मर्ज गराएर जाउँ, जसले गर्दाखेरि नियमन र सुपरिवेक्षण गर्न सजिलो हुन्छ। ब्याङ्क तथा वित्तीय संस्था पनि म जाँदा 300 भन्दा बढी थियो नि, बढ्दै गएको छ, कति बन्द भएको छ थाहा छैन, कति ठगिया छन् थाहा, यो त मिडियाले गर्दा कति थाहा पाउने हो, कति त थाहा नै छैन। बाउको एउटा सहकारी छ, छोराको एउटा सहकारी, श्रीमतीको एउटा सहकारी, अर्को नातेदारको सहकारी, त्यसरी पब्लिक एक किसिमले ठगिँदाखेरि चाहिँ त्यो राज्य चाहिँ नि यसमा उदासीन नै भयो।
सीमित सहकारी सञ्चालकको स्वार्थगत कारोबारका कारण लाखौं जनताको अर्बौं पैसा डुब्दै गर्दा सरकार र सरकरला बेमतलबी जस्तै छन्। सहकारीमा बचत गरेका नागरिकहरू रोई कराई गर्दै सहकारी विभाग, स्थानीय तह र प्रदेशमा धाउँदा समेत उनीहरूको गुनासो सुन्ने फुर्सदमा सरकारी अधिकारी हुँदैनन्। उनीहरू त यति धेरै सहकारी सीमित कर्मचारीले कसरी हेर्ने, जनशक्ति नै कम छ भन्ने ओठे जवाफ दिएर दुधको साँची बिरालो जस्तो गरी सहकारी डुबाउने ठगहरूकै सहयोगी जस्ता बन्ने गरेका छन्। बल्ल तल्ल पैसा फस्यो भन्दै उजुरी त दर्ता गराउन पाउँछन् बचतकर्ताले, त्यसपछि फलोअप गरेर पीडितको पैसा उठाउनेतर्फ कति पनि चासो सरकारी कर्मचारीले दिने गरेका छैनन्। आफन्त अनि नातेदारको पैसा फसेको बेलामा मरिहत्ते गरेर डर, धाक, धम्की सबै हरकत मार्फत उठाउन सक्रिय बन्ने शासक प्रशासकलाई मकै पोलेर, नाङ्लो पसल चलाएर अनि ज्याला मजदुरी गरेर सानोतिनो व्यवसायबाट भविष्यको लागि धेरथोर बचत गरेकाहरूको पीडा के थाहा। भुइँ मान्छेका लागि बाँच्नै गाह्रो भएको भन्दै स्वयं जनप्रतिनिधिले यति बेला सरकारमाथि प्रश्न उठाउँदै खबरदारी गरिरहेका छन्।
न्यून आय भएका गरिबलाई गरिबीको आहालबाट निकाल्नका लागि काम होला भनेको कैयन लघुवित्त संस्थाको कारणले गर्दा गरिबहरू थला पर्न नसक्ने गरिकन थला पर्न बाध्य भएका छन्। अनुचित नाफा कमाउनको लागि जे पनि गर्ने लघुवित्त संस्था, तत्कालको गर्जो टार्नको लागि जहाँबाट जस्तो भए पनि ऋण लिने ग्राहकहरू, अनि अनुमति दिँदै गर्दाखेरि हात फैलाउने तर सुपरिवेक्षण गर्दै गर्दा मुठी कस्ने राष्ट्र ब्याङ्क, यही कारणले गर्दा लघुवित्तको यो सङ्कट देखिएको। अत साँच्चीकै मर्कामा परेकाहरूको निम्ति राहतका लागि चाहे त्यो CSR fund होस्, चाहे त्यो क्लाइन्ट प्रोटेक्सन फन्ड जो ब्याङ्क र वित्तीय संस्थाहरूसँग छ त्यो फन्डको प्रयोग गर्ने, बदनियतका साथ काम गर्ने लघुवित्त संस्थाहरूलाई कारवाही गर्ने र एउटा ऋणीले एउटा मात्रै संस्थाबाट ऋण लिन पाउने यो प्रावधान थपेर राष्ट्र ब्याङ्कको निर्देशिकाको प्रभावकारी कार्यान्वयन गर्ने, सुपरिवेक्षण गर्ने कामलाई तल्लो तहसम्म लिएर जाने र वित्तीय साक्षरतालाई स्थानीय सरकारको साझेदारीमा तल्लो तहसम्म लिएर जाने यो कामहरू राष्ट्र ब्याङ्कले तत्काल गरोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु।
ठूलो कारोबार गर्ने अधिकांश बहुउद्देश्य अनि बचत तथा ऋण सहकारीले सहकारी सिद्धान्त लत्याएका छन्। बचत तथा ऋणको कारोबार गर्ने 79% संस्थाले मुद्दती निक्षेप उठाइरहेका छन्, जुन सहकारी संस्थाले कानुन त गर्न पाउँदैनन्। सहकारीले ब्याज दरको विज्ञापन गर्न र सदस्यभन्दा बाहिर कारोबार गर्न समेत कानुनले बन्देज गरेको छ। तर सञ्चालकको स्वार्थमा सदस्य बाहिर लगेर भएको ठूलो कारोबारले नै यति बेला जोखिम निम्त्याइरहेको छ। चर्को विरोधपछि बल्ल अर्थमन्त्रीले लघुवित्त लगायतका वित्तीय कारोबारका कारण बेहोर्नु परेको आर्थिक समस्या समाधानको प्रतिबद्धता जनाएका छन्।
लघुवित्तको समस्याका सम्बन्धमा ध्यानाकर्षण भएको मात्रै होइन, हामीले त्यस विषयमा सिरियस मिटिङ पनि बसिसकेका छौँ र हामीले अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघुवित्तको क्षेत्रमा जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सिर्जना भएको छ, यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित निकायहरू लागिसकेका छन् र यसका नतिजाहरू क्रमशः आउँदैछन्।
सहकारीमा समस्या देखिँदै गर्दा साना बचतकर्ताले उजुरी गरे पनि ठूला बचतकर्ताले उजुरी नै गरेका छैनन्। निक्षेपकर्ताले वार्षिक 30 लाख रुपियाँ बढी बचत गर्दा स्रोत खुलाउनु पर्ने कानुनी व्यवस्था छ। तर कतिपय सहकारीमा एउटै व्यक्ति र परिवारले करोडौं बचत गरेका छन्। उनीहरू स्रोत खुलाउनु पर्ने डरले बाहिर खुलेर आउन सकिरहेका छैनन्। सहकारीमा नेतादेखि ठूला व्यवसायीसम्मले लगानी गरेका कारण कडा नियम र नियमन बिनै छाडा छोडिएको चर्चा समेत चल्ने गरेको छ। सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा 2070 सालमा गठन गरेको जाँचबुझ आयोगले 130 सहकारीलाई समस्याग्रस्त घोषणा गर्न सिफारिस गरेकोमा सरकारले गरेको आनाकानीले नै यो तथ्य आफै उजागर गरेको थियो। अहिले सबैभन्दा बढी समस्या यिनै सहकारीमा देखिएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा पचासौं लाखले आर्थिक कारोबार गरिरहेको सहकारी र ठूलो मात्रामा आर्थिक गतिविधि भइरहेको लघुवित्तलाई व्यवस्थित गर्न सरकारलाई केले छेकिरहेको छ? जनताको अर्बौं बचत जोखिममा परेको, मिटर ब्याजको पासोले नागरिक घरबारविहीन बनेको कहिलेसम्म रमिता हेरिरहने सरकार, आम नागरिकले प्रश्न गरिरहेका छन्।
राम्रो काम गरिरहेका शेर सदस्यको सामूहिक हितमा क्रियाशील सहकारी र लघुवित्तलाई सबैले प्रोत्साहन गर्नुपर्छ। आम नागरिकको बचतमा तर मारिरहेका र मार्न पल्केकाहरूलाई पहिचान गरेर कारबाहीसँगै लाखौं बचतकर्ताको अर्बौं बचत उठाउन सरकारले गम्भीर कदम चाल्दैन भने तपाईँ हामीबाटै सामाजिक बहिष्कारको नयाँ थालनी गरौँ। बस हाम्रो खबरदारी यतिका लागि। हवस् त आजका लागि कार्यक्रम खोज खुलासा यति नै। तपाईँसँग लुकेका र लुकाएका कुनै खबरको सूचना भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। अर्को कार्यक्रममा तपाईँहरूकै सरोकारका विषयसहित उपस्थित हुने नै छौँ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।